बल्ल बल्ल खोल्यो ढोका। नमस्कार सम्पूर्णमा र स्वागत गर्न चाहन्छु तपाईँहरूलाई फेरि पनि मेरो आजको बिल्कुलै नयाँ भिडियो सामग्रीमा। आज अलिक बेलुका बेलुकातिर यो भिडियो तयारी घरबाटै गरिरहेको छु। आज त्यस्तो स्पेसल त केही छैन, तर पनि केही भिडियो चाहिँ बनाऊँ भन्ने एउटा मनसायले हो। तर पनि स्पेसल जस्तै छ, किनभने आज धेरै पछि चाहिँ हामी सपरिवार चाहिँ बाहिरै खाना खाने, अनि त्यसपछि अहिले निकै चर्चामा रहेको फिल्म साराङ्गी नेपाली मुभी अहिले निकै चर्चामा छ। धेरैको प्रतिक्रियाहरू सुन्दाखेरि अनि अलिकति क्लिप्सहरू हेर्दा, बक्स अफिसको कलेक्सनहरू हेर्दा पनि निकै राम्रो छ जस्तो लागेर र प्लस फेरि नेपाली फिल्मलाई तपाईँ हामी नेपाली भएको नाताले पनि माया पनि गर्नुपर्छ एक त। त्यही भएको कारणले गर्दा आज बल्ल बल्ल धेरै प्रयास गर्दा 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 गत हप्तादेखिको चाहिँ टिकट मिलाउने कोसिस गर्दा गर्दा टिकट खोज्दा खोज्दा निकै प्याक है प्याक, अनि प्लस काम पनि त्यस्तै हुन्छ, कार्य व्यस्तताको कारणले गर्दा पनि सबैको समय पनि एकैपटक नमिलेको कारणले गर्दा आज बल्ल बल्ल सबै कुरा मिलेर टिकट पनि भेटियो, सबैको काम पनि मिल्यो, कामको समय पनि मिल्यो र हामी सबैजना घरमै पनि छौँ। त्यही भएको कारणले गर्दा आज हामी बाहिरै खाना खाने र त्यस पछाडि चाहिँ फिल्म साराङ्गी पनि हेर्ने भनेर निस्कन लागेका छौँ। र त्यसैको लागि यो एउटा भिडियो सामग्री एउटा सम्झना स्वरूप हुन्छ भनेर फ्यामिली ग्यादरिङ भएको बेला भनेर तयारी गरिरहेको छु र आशा गरेको छु तपाईँहरूले भिडियो हेरिरहनु भएको छ र भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। यदि राम्रो लागेको खण्डमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र कोही साथीहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मैले फेरि तपाईँहरूलाई रिमेम्बर गराउन चाहेँ, विशेष गरी मेरो च्यानलमा चाहिँ श्रमदानसँग सम्बन्धित र हाम्रो सामाजिक अभियानसँग सम्बन्धित भिडियोहरू लिएर आउने गर्छु। तर कहिले कहिले चाहिँ यस्तै हो, साथीभाइ हुन्छ, परिवार हुन्छ होइन, कहिलेकाहीँ श्रमदान हुँदैन, कहिलेकाहीँ सामाजिक अभियान हुँदैन। त्यही भएको कारणले गर्दाखेरि सबै कुरालाई मिलाएर चाहिँ एउटा समेट्नको लागि यो एउटा च्यानल पनि खोलेको मैले, किनभने सबै कुराहरू हुँदाखेरि भोलिको दिनमा एउटा एज पुगिसकेपछि चाहिँ यसो फर्केर हेर्दाखेरि म यो एजमा यस्तो थिएँ, हाम्रो परिवार यस्तो थियो, हामी यो काम गर्थ्यौँ, अनि थुप्रो कुराहरू बोकेको हुन्छ। त्यसले गर्दाखेरि पनि यो तयारी गरिरहेको छु। र अहिले ठ्याक्कै 7 बज्न लागेको छ। अब केही क्षणमा हामी यहाँबाट निस्किन्छौँ। 8:45को सो, टिकटै नपाएर बल्ल बल्ल होइन, बेलुका 8:45को सो। र अब त्यस्तोभन्दा अगाडि चाहिँ हामी चाहिँ केही बाहिर आज खाना खाने कुराहरू छ, त्यही भएर ल भिडियो हेर्दै गर्नु होला। हामी भिडियो यसरी अगाडि बढाउँछौँ। अब घरबाट निस्किँदैछौँ, नानी पनि आइसकेको छ। हाम्रो नानीको पनि छ YouTube channel, it's me Rishima Thebe. यदि तपाईँहरूले पनि सब्सक्राइब गर्न सक्नुहुन्छ मेरो अहिले भिडियो हेरिराख्नु भएको छ भने, र नानीलाई सपोर्ट गर्न सक्नुहुन्छ। मेरो पनि त्यस्तो धेरै त ग्रो त भइसकेको छैन च्यानल होइन, भर्खरै हो। नानी पनि भर्खर सुरु गर्दैछ, उसको पनि छ, उसलाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। It's me Rishima Thebe YouTube च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। हामी सबैजना जाँदैछौँ, अब निस्किन लागेको, भिडियो हेर्दै गर्नु होला। साथीहरू, हामी चाहिँ अहिले घरबाट बाहिर निस्किसकेका छौँ। यो धनकुटे रोडमा छौँ। ठ्याक्कै धनकुटे रोड भनेपछि अब यही लाइनमा चाहिँ फिल्म हल, फ्रेन्च सिनेमा पनि पर्छ। यही अगाडि अहिले नयाँ यो एउटा रेस्टुरेन्ट जस्तो खोलेको रहेछ, ट्रायो के ट्रायो छ, युना समथिङ के ट्रायो छ, युना बाई ट्रायो भन्ने रहेछ यो नयाँ धनकुटे रोडमै। अब यहाँ ठ्याक्क हामी खाजासाजा खान्छौँ होइन। अहिले चाहिँ म र नानी स्कुटीमा आएको, बुहारी, ऋषि, अस्मिता आउँदैछ, एकछिन पर्खिरहेको, सँगै गएर छिरेर हामी यहाँ केही खान्छौँ अनि हामी जान्छौँ। भेट्दै गरौँ ल। के? किन हो? किन छ अरे? किन छ अरे नानी?
निकालेर खाऊ, निकालेर खाऊ। ल हामी ठ्याक्कै अहिले चाहिँ अब खाएर निस्किसकेको छौँ युना बाई ट्रायोबाट। अब हामी सिधै यहाँबाट सिधै हामी अब फ्रेन्च सिनेमा साराङ्गी हेर्न जान्छौँ। अब त्यही हो, अघि भनिसकेँ तपाईँलाई मैले, हामी बाहिरै खाना खाने र फिल्म हेर्ने भनेर। अब 8:45को सो थियो होइन, 8:30 भइसक्यो। अब ठ्याक्क हामी 15 मिनटमा त्यहाँदेखि फ्रेन्च सिनेमा पुग्छौँ होइन। कस्तो भयो?
मिठो राम्रो लाग्यो।
पिज्जा कस्तो लाग्यो?
यम्मी।
ल र हामी चाहिँ फ्रेन्च सिनेमा बरा कम्प्लेक्समा आइसकेको छौँ। नानी र म चाहिँ अब लिफ्ट चढ्नको लागि एकदम रेडी। अस्मिता बुहारी र रिसिभ चाहिँ आइरहेको छ। 8:45 हो, ठ्याक्कै 8:30 हुन लाग्यो। ल लिफ्ट पनि खुल्यो है त।
हजुर।
होइन फेरि लगाउँछु।
पहिला होइन यो के हो?
लिफ्टको खोइ त। ए अब सुमिया पारुहाङ साँझ 2081 च्याप्टर 2 हुन लागिरहेछ। धरानको चर्चित चलेको ब्यान्डहरू हाम्रो जोन एन्ड लोकल्स, पुर्ण राई दाजुभाइ र लेजेन्ड्री सिङ्गर हाम्रो दाजु सबिन राई। यो फ्राइडे रङ्गशालामा हुँदैछ। यो इतिहास रच्ने समय हो। एकदमै धेरै प्याक छ होइन, दर्शकहरू टन्न आइरहनु भएको छ। पुरा प्याक छ। ल ढोका खोलेको छैन, ट्याक्क कति भइसक्यो? खोइ कति भइसक्यो? 9:05 भइसकेछ। ल 8:45 भनेको 9:05 भइसक्यो छ, खोलेको छैन। सब रेडी। ल बल्ल बल्ल खोलियो ढोका। ल ल साथीहरू, फाइनली खोलिएको छ ढोका। ओभर प्याक भएर सोफा राखेर पनि यहाँनिर हेराइरहेको छ,
श्रीवल्ली मेरे भाई को है। जब एक पति अपने भाई को की सुने तो क्या होता है, पूरी दुनिया को दिखाएगा।
सोफा राखेर पनि। अब अर्को खतरा फेरि पुष्पा 2 आउँदैछ।
पुष्पा को नेशनल खिलाड़ी समझे क्या? इंटरनेशनल है।
ल सक्यो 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 सक्यो।